दुई ठूला दल एमाले कांग्रेस मिलेर बनेको 2/3 बहुमत प्राप्त बलियो सरकार नै बदनामीको भारी बोक्न अग्रसर भइरहेको छ, जसले पछिल्लो समय सडक र सदनमै सरकार विरुद्ध घेराबन्दी भइरहेको छ। संविधान संशोधन, आर्थिक समृद्धि र स्थिर सरकारको नारा दिएर गत असार 17 गते राति कांग्रेस एमाले बीच सत्ता समीकरण बनेको थियो। तर सरकार बनेको 8 महिनामा जनताको कामभन्दा पनि स्वार्थ केन्द्रित राजनीतिमा सत्ताको ध्यान जाँदा दिन प्रतिदिन जनआक्रोश बढ्दै गएको छ, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओली सबैको प्रहारमा परेका छन्। सत्ता घटक दलकै नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन् भने छिमेकी देशहरूसँगको कूटनैतिक सम्बन्ध समेत चिसिएको अवस्था छ। एक समयका शक्तिशाली ओली पछिल्लो समय घेराबन्दीमा पर्दा बिचरा भन्नुपर्ने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री ओली विरुद्ध घेराबन्दी बढ्दै जानुको पछाडि केही कारणहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, जसलाई हामी बुदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, राजावादीहरूको आन्दोलन। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन जनतालाई आह्वान गरे। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बोकेका शक्तिहरू सेलाउँदै गएको अवस्थामा पूर्व राजाको उक्त अभिव्यक्तिले निभ्न लागेको आगोमा अगुल्टो झोस्ने काम गर्यो। लगत्तै उनीहरूले राजा फर्काउने भन्दै आन्दोलनको घोषणा नै गरे। पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजाको स्वागतमा शक्ति प्रदर्शनसहित सडकमै उत्रिए। उनीहरूले वर्तमान व्यवस्था असफल भएको र अब यसको विकल्प खोज्ने समय आएको बताउँदै आएका छन्। राजा फर्काउन प्रदर्शनमा उत्रिएका उनीहरूले गणतन्त्रवादी दल र नेताहरू विरुद्ध आक्रोश पोखे पनि सबैभन्दा धेरै प्रधानमन्त्री ओली विरुद्ध खनिएका छन्। फलत पूर्व राजाको जय जयकार गर्दै ओली विरुद्ध तल्लो स्तरको नाराबाजी नै घन्काइरहेको देखिन्छ। नम्बर 2, बालेनको निशानामा ओली। प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको दुश्मनी पुरानै हो। फुटपाथ फराकिलो पार्ने, सुकुम्बासी बस्ती हटाउने, खुल्ला पार्किङ, उपत्यकाको खोला नदी आसपासका अनाधिकृत संरचना हटाउने लगायतका कार्यमा यी दुई बीच लामो समयदेखि तसल हुँदै आएको छ। तर पछिल्लो समय भने प्रशासकीय अधिकृतको विषयले प्रधानमन्त्री ओली र मेयर बालेन शाह बीचको विवाद उत्कर्षमा छ। मेयर बालेनले केन्द्र सरकारलाई प्रशासकीय अधिकृत पठाइदिन माग गर्दै आएका छन् भने केन्द्र सरकारले पहिलेकै प्रशासकीय अधिकृतलाई कामको जिम्मेवारी दिनुपर्ने अडान लिँदै आएको छ। तर महानगरले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन चलिरहेकाले उनलाई जिम्मेवारी नदिने र नयाँ हाकिम पठाइदिन आग्रह गर्दै आएको छ। प्रशासकीय अधिकृतको अभावमा महानगरका कर्मचारीले 3 महिनादेखि तलब खान पाएका छैनन्। यही कारण आक्रोशित मेयर बालेनले सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओलीमाथि आगो उकलिरहेका छन्। नम्बर 3, काङ्ग्रेसभित्रै बढ्दो असन्तुष्टि। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका केही नेताहरूले नै सरकारको विरुद्धमा खुलेर हिँडिरहेका छन्। काङ्ग्रेस सत्तामा रहे पनि आफूहरू सरकारमा नरहेको भन्दै उनीहरूले सरकारका गतिविधिमाथि औँला ठडाइरहेको देखिन्छ। औँला ठडाउनेदेखि खरो आलोचना गर्ने गरेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई 5 जिल्लामा फनफनी घुमाउँदा होस् वा पूर्व राजाको पक्षमा वा पछिल्लो समय कुलमान घिसिङलाई बर्खास्त गर्दा काङ्ग्रेसका नेताहरूले खुलेर सरकारको विरोध गरेका छन्, जसले ओली आफैसँग भएको सत्ता घटक दलहरूको समेत तारो बन्ने गरेका छन्।
प्रधानमन्त्रीले के भन्नुभयो अब त्यो मलाई थाहा छैन, तर नेपालको विषय हामी नेपाली जनताले निर्णय गर्ने हो, निर्णय गरिसकेका छ, नेपाली जनताले निर्णय गरिसकेका छ। त्यस हुनाले यो बाहिरबाट परिवर्तन आउने भने त्यो सम्भव छैन।
नम्बर 4, रवि रासोपाको दबाव। सरकार बनेदेखि रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा 5 जिल्ला फनफनी घुमाएपछि रासोपाले यसलाई राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएको छ। रवि र रासोपाले भुटानी शरणार्थी प्रकरण, गिरिबन्धुको फाइल तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले खोल्न सुरु गरेपछि ओली र शेरबहादुर देउवा मिलेर सरकार ढालेको र त्यसैको प्रतिशोधका रूपमा रविलाई सहकारी प्रकरणमा मुछेको रासोपाले आरोप लगाउँदै आएको छ। गत कार्तिक 2 गते लामिछानेलाई पक्राउ गरेको दिनदेखि सरकार र प्रधानमन्त्रीको विरोधमा उत्रिएको रासोपा हाल कुलमानलाई बर्खास्त गर्दा समेत विरोधमै देखिन्छ।
नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तो सुकै कार्य सम्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तोसुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
नम्बर 5, ओलीसँग तर्सिन्छन् कलाकार पनि।
प्रधानमन्त्री ओली बेला बेला कलाकार, टिकटकर र कन्टेन्ट क्रिएटरलाई बालुवाटार बोलाएर रमाइलो गर्छन् भने आफ्नो तारिफमा उनीहरूलाई प्रयोग गर्ने गरेका छन्। आफूबारे लेखिएको पुस्तक विमोचनमा केही कलाकारलाई प्रशंसै प्रशंसा गर्न लगाउँदा तिनै कलाकारले आलोचनाको सामना गर्नु पर्यो। अवस्था यस्तोसम्म बन्दै गएको छ कि प्रधानमन्त्री ओलीको पक्षमा बोल्नु पर्दा कलाकारले सयौं पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। नम्बर 6, भारतको अघोषित नाकाबन्दी। गत असार 17 गते राति ओली देउबा मिलेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढालेदेखि नै ओलीप्रति रुष्ट भएका भारत ओली प्रधानमन्त्री बनेपछि झनै असन्तुष्ट बनेको देखिन्छ। फलत सरकार गठन भएको 8 महिनासम्म पनि प्रधानमन्त्री ओलीलाई भारतले भ्रमणको निम्तो दिन अनिच्छा देखाइरहेको छ। दिल्ली भ्रमण निम्तोको व्यग्र प्रतीक्षामा रहेका प्रधानमन्त्री ओलीले विभिन्न माध्यम मार्फत पटक पटक ताकेता गर्दा पनि भारतको मन पग्लिन मुस्किल परिरहेको छ। यसका साथै छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि बिग्रदो अवस्थामा छ। ओली सरकारमाथि दबाव सिर्जना गर्ने रणनीतिमा रहेको भारतले पछिल्लो समय नाकामा नेपाली उत्पादनको निर्यातमा अवरोध गर्न थालेको छ भने भन्सारमा कडाई गरिरहेको छ, जसले दैनिक उपभोग्य वस्तु आयातमा व्यापारीहरूले समस्या भोगिरहेको गुनासो बढिरहेको देखिन्छ। नम्बर 7, एक धिक्का बन्दै प्रतिपक्षीहरू। बुधबार बिहान सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय विरुद्ध सशक्त रूपमा उभिने निर्णय गर्यो। विपक्षी दलहरूले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको बारे प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने माग अघि सारेका छन्। फलत बुधबार बसेको दुवै सदनको बैठकमा उनीहरूले अवरोध गरेपछि नियमित कार्यसूचीमा प्रवेशै नगरी बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ।
र रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रतिपक्षले कुलमानको पक्षमा समर्थन जनाउँदा प्रधानमन्त्री ओलीले भने पार्टी पंक्तिलाई प्रतिवादमा उत्रिन आह्वान गर्दै भिडेरै जाने संकेत गरेका छन्। उनले विपक्षीहरूलाई उत्ताउलो नबन्न चेतावनी दिँदै चिसै पानीले नुहाउनु पर्ने अवस्था आउने जिकिर समेत गरेका छन्।
मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के के र ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्। होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ।
आफू विरुद्ध घेराबन्दी बढ्दै जाँदा सुध्रिनुपर्ने प्रधानमन्त्री ओली स्वयं आक्रामक र अराजकता देखाइरहेका छन्। तर उनले आफू विरुद्ध बढ्दो जनआक्रोशलाई सामान्य रूपमा लिएका हुन् कि मुटुमा ढ्याङ्ग्रो बज्न थालेपछि त्रसित मानसिकताको उपज हो, चाँडै पर्दाफास हुने नै छ। यद्यपि बढ्दो जनआक्रोशका बीच ओली नेतृत्वको सरकार समाधान भन्दा पनि आगोमा घिउ थप्न उद्धत भइरहेको देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।